तयारी हुँदैछ। जग्गीलाई स्याहार्दैछन् बिचरा होइन, टक्क पारेर। यता हाम्रो हजुरले गाडी चम्काउँदै हुनुहुन्छ सिगार्नको लागि। दिदी जहाँ टक्क परेर बस्नु आहा। यता मेरो भिनाजुले चिया पकाउँदै हुनुहुन्छ, सबैजना बिजी भएर।
गीत बनाइ आया। हे आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको।
मनको
सङ्कल्प वीरेन्द्र षष्ठी सहित मान्यवत मनकुमार दिव्यमा सकल परिवार सहित मम आफ्नो आफ्नो नामसँग म भने ज्योतिषमती पुराण फलप्राप्तये परिचरण पूर्वे कर्मणि विनियोगाय। ओम भुवस्सो नमः। ल एउटा टोपी पूजा गर्ने अब। ओम भूर्भुवस्सो महागणपति सिद्धि सिद्धि सहित सहित सभाना सपरिवार या रच या पर्व भव।
त्यहीँ चोक्रिया गर्नु।
ओम चन्दन गन्ध कर्पूर चन्दन पुष्प चन्दन विलेपन पुष्पासन शान्ति अक्षता शान्ति समर्पयामि। ओम भूर्भुवः ओम कन्दागुर्याय नमः, कन्दगुर्याय नमः, शान्ति समर्पयामि। ओम सिद्धिविधि पकाइ नमः, कृष्ण पकाइ श्री गणेशाय नमः। दुबो चढाइदिनु। ओम कन्यादान ओम भूर्भुवस्सो गणपतये नमः, दुबं समर्पयामि। अब फुलले हात जोड्ने। ओम रक्ष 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 ओम भेटी चढाइदिने, भेटीको फुल त्यहाँ चढाइदिने, भेटीको हिरण्यगर्भ सोमं कर्पूरं कलशां नरियल पनि एउटा गणेशलाई परै हो, सुपारी भयो त्यहाँ गरेको भएन। अब अर्घ चढाइदिने, अर्घ रक्ष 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 त्यही चढाइदिने त्यही। अब यो पूर्वपट्टिका त्यहाँ त्यो कलशमा पूजा गर्ने है, पूर्वपट्टिको यहाँ टोपीमा पूजा गर्ने, एउटा फल चढाइदिने, भेटी चढाइदिने।
एउटा बौद्धमा पूजा गर्नु, बौद्धमा।
पूर्वदिपालाय नमः,
यहाँ चढाइदिनु।
त्यो चढाइदिनु त।
त्यहाँ हो।
दक्षिणे सामेर त्यहाँ
यो कलशमा हो, त्यहाँ पूजा
त्यहाँ दक्षिणे सामेर सामेरिया
गर्ने।
भित्र कलशभित्र गणनाशम विष्णु सम्पन्न दक्षिणे सामेरालु दक्षिणे परिवारहरू दक्षिण दिक्पालाय नमः
लौरो त एकछिन
पैसा भेटी
भनेर पछि काट्नुहुन्छ क्या
चौतामा पुजारी
पूजा
कोदो फर्माइ नमः। कोदो फर्माइ नमः। बसेर भुइँमा फेरि, बसेर भुइँमा पूजा अरू अनन्ताय नमः होइन, अनन्त चतुर्दिक्पालाय नमः। ल ल अब चार कुना अब यहाँ धरेको यहाँ पिता हो त्यो हो हो यहाँ
ठुलो गाडी छ।
धरामा धरामा धरा कहाँ? ओम शम्भो देवरस्य आगो ल भुइँमा राख। दिव्य नमः, सर्वे पितृभ्यो नमः। ल अब पुण्यवाचन पनि अगाडि राखौँ त, कथा पुण्यवाचन। त्यहाँ कुटुरा पारेको छ नि, त्यहाँ पाँचवटा हो, त्यहाँ पाँचवटा राखिदिएर अब तिलाञ्जली छुने त्यो हरिओम तत्सत् पूर्व तिलाञ्जली छुने कसले तिमी पूर्णिमा। ल फेरि तिलाञ्जली छुने। हरिओम तत्सत् पूर्व स्वाद्य पूर्व सम्पूर्ण स्वाद्य मम पूर्व जैतमणि भूर्भुवः। ल फेरि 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 हरिओम तत्सत्
सबैलाई खोलेर
कसले बेदमा चाहिँ माथि
कोन हुन्छ
होइन गऱ्यो भने त अब गर्दैन भने यहाँ त समय हुन्छ। त्यो कहाँ जानु पो त्यो पञ्चका बिहान पर्दै ओम भोमोक्ष ब्रह्मणि हरिप्रियम।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि
पुष्प त भयो फुलेर यसो भइदिन्छ, भोलि फेरि यता पुस्तकै सरस्वती बाबु
कृष्ण भजन गाइरहनु फेरि फेरि भन्दैमा पाइँदैन यो कृष्ण
पहिला त्यो बरणीका सामान के छन् तिनी लैजाउँ त।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
ल त्यहाँ
सबै भएको आउनु नि। जसले गर्नु न
पिलार्नुपर्छ, पिलार्नु।
स्वार्थ बिना कहिले होला प्रभु नाम लिने, स्वार्थ बिना कहिले होला प्रभु नाम लिने, सुख हुँदा बिर्सिजाने दुःखमा सम्झिने, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
ल वस्त्राहरूमा त्यहाँ पिलार्नु त। त्यहाँ राख्नु। अब
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
अब नैवेद्य लगाइदिनु, सबै थोक मिलाएर नैवेद्य रोटी प्रसाद फल।
वेद पुराण शास्त्रले नि भजन गर भन्छन्, वेद पुराण शास्त्रले नि भजन गर भन्छन्, रात दिन भजन गरे वैकुण्ठमा जान्छन्, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि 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 भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
भयो भयो यता भयो।
आमा बुबा भाइ बन्धु जीवन सफल पारौँ, आमा बुबा भाइ बन्धु जीवन सफल पारौँ। कामभन्दा पहिले कृष्ण नाम बिसारौँ, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
लगाइदिने होइन है।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
5 किलोग्राम मात्रै। अँ, राम्रो भयो।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। बोले कृष्ण कन्हैया लालको जय हो।
ओम सुरपाय नमः पूर्वभुजङ्गा पूजां समर्पयामि। ओम सम्मविनम पठिभ्यं पूजां समर्पयामि। ओम स्वयं नमः पूजां समर्पयामि। ओम महादेवाय नमः दाने पूजां समर्पयामि। ओम विश्वपते नमः उदयं पूजां समर्पयामि। ओम सर्वतोमुखाय नमः पार्श्वभुजङ्गा समर्पयामि। ओम धामाय नमः तमोभुजङ्गा समर्पयामि। ओम समर्पयामि। ओम मित्राय नमः नेत्रभुजङ्गा समर्पयामि। ओम नागभूषणाय नमः शिरं देवाय देवाय नमः सर्वमन्त्रभुजङ्गा समर्पयामि। अब माला भन्दा फुल्का बेलपत्र। ओम महाप्रसन्न कार्यं संकल्पयं पार्वती मारं बेलपत्र शिवार्पणम्। दुबो अब दुबो पार्वती
अब एकछिन त अर्को सानो बाबुले फुल त उहाँ
ब्रह्माजीको पूजा हुन्छ है। अब
आऊ।
ओम आकाश भगवान नमः कामित सरोवर यावत् करिष्यामि तावतं सन्निरोधु यावत् बन्दे नमः। तिलानी जान्छ।
पादपूजानार्थाय दक्षिणे प्रतिगृहीताम् एतावानसी मे जातोऽध्याय प्रभुमः प्रसन्ने भव प्रदो भवः। ओम
लौ रक्षा गरन पहिला त प्रभुको शरण, लौ रक्षा गरन पहिला त प्रभुको शरण, लौ रक्षा गरन पहिला त प्रभुको शरण, लौ रक्षा गर।
हेलो श्याम दिदी, कुछ बताओ। ले रही हूँ, ले रही हूँ।
कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्णजीलाई मन परेको
खै त जल राखेको यसरी।
माया, कृष्ण लीला भजौँ भनी गीत बनाई।
उठ्नु सबै उठ्नु।
मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन लाग्यो गोपिनी, मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन लाग्यो गोपिनी, मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन लाग्यो गोपिनी, मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन लाग्यो गोपिनी।
भेट्न हुँदा राधे राधे भेटेपछि ठट्टा, भेट्न हुँदा राधे राधे भेटेपछि ठट्टा, कृष्णकाले नकलेलाई कसो गरौँ म त, हे पिरतीको।
ओम दिव्या मम आहोनाम समेरम होम दिव्य सदा मनकुमार दिव्य मम ओम
मामा घुम्नु घुम्नु एकचोटि।
ल दुईटा हातले
मामा आउनु।
लौना कृष्ण बाला नजरैले हानिदेऊ मोहनीले तानिदेऊ, लौना कृष्ण बाला नजरैले हानिदेऊ मोहनीले।
सल्काउने बेला यता साह्रो भयो। मामा मामा सबैजना हिँड्नु है, त्यो भजन गाउँदै ताली बजाउँदै। ल भजन गाउनु के।
कृष्ण टाढा भइदेला माया लगाइदेला, कृष्ण टाढा भइदेला माया लगाइदेला। भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्यापै किन लजाउँछौ? भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्यापै किन लजाउँछौ? भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्यापै किन लजाउँछौ? भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्यापै किन लजाउँछौ?
डर छैन राधिकालाई गोपीपछि लाउँदा, डर छैन राधिकालाई गोपीपछि लाउँदा, आफ्नो प्यारो कन्हैयाको गुणहरूले गाउँदा।
अब यहाँ आयो।
या सनबल त
राख्नु माथि बन्दी है।
पर्खानुको सँगै उठ्नु आमा, छिटो छिटो गर्नु।
केशवं केशवं रमाय कृष्ण दामोदरं वासुदेवं। हिँड हिँड, बालुका हिँड नि त।
ल भयो, सबैजना उठ्नु भयो। ओ मम्मी आउनु त यहाँ उता बाँकी छ।
आफ्नो आफ्नो कपडा जोड्ने है, जोगाएर।
हजुरको माया चुल्ठोभरि सजाउला, बाँसुरीमा बजाउला। हजुरको माया चुल्ठोभरि सजाउला, बाँसुरीमा बजाउला। हजुरको माया चुल्ठोभरि सजाउला, बाँसुरीमा
मायाको
हरे राम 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 हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम हरे।
बजाउला। हजुरको माया चुल्ठोभरि सजाउला, बाँसुरीमा बजाउला। मित्र, जन्मेपछि बाबामा सन्तान इष्ट मित्र, छोडी जाँदा एक्लै एक्लै संसारै विचित्र।
नाच्नु कै।
जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रनाभुल।
ल ल नाच्नु नाच्नु।
जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रनाभुल। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो
जानु नि त चढाउनु।
संसारमा सबै पाइन्छ भक्ति पाइँदैन। भगवानको नाम लिन पैसा चाहिँदैन, है है धन चाहिँदैन। हे हरि हे हरि यो मन छैन थिर, हे हरि हे हरि यो मन छैन थिर। मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
उताको पुरानो। हाई बोलो। क्या सुंदर देखते हो आप दोनों।
हरि ओम तत्सत् स्वाभ्यः। हरि ओम तत्सत् महादेव नमः। नमः। ल नमः भगवते सकल दोष विनाशनार्थं कांस्यपात्र प्रज्वलितः लक्ष्मीपानी कांस्यपात्र गणदेवतं गणदेवतं भूतं देवतं दैवतं।
हस्, मम्मीले दिन्न बेबीलाई।
अब तिन चढाइदिनु त्यहाँ त्यहाँको तिन गनौरा तिन ठिकर चढाइदिनु। त्यो त्यहाँ तिन छ नि। देवाय परं स्वाहा। ल अब एक मुठी चढाइदिनु, अब खुवाएर आइदिनु है। ल अब जाऊ जाऊ। ओम नमः तल लगाइदिनु, तल तल फेरि त्यही लगाइदिनु। जाऊ अब एक मुठी जाऊ फेरि अलिकति टुटाउनु न। ल यो चामल। ओम नमः। एक मुठी मुठी ल भयो, अब खुवाएर आइदिनु। ल दशम बजन
यो मन छैन।
कोहीका चाहिँ सन्तान छैनन्, कोही सन्तान भए पनि रहँदैनन्, कोही चाहिँ बाल्यावस्थामा चाहिँ विधवा भएका छन्। यो के कसरी चाहिँ यो चाहिँ कुन पाप के पापले गर्दाखेरि यस्ता दुःखहरू त्रिजातिहरूले चाहिँ भोग्नु परेको यो कुरो चाहिँ बताइदिनुहोस् भन्छ भन्दाखेरि सुत शौनक नामका चाहिँ ऋषिले भन्दाखेरि सुत नामका पौराणिकले चाहिँ के भन्नुहुन्छ भनेदेखि हे शौनकादि नामका 8000 ऋषिहरू हो, मैले भगवान् कृष्ण व्यास अवतार भएर चाहिँ जन्मनु भएको थियो। व्यास भएर चाहिँ जन्मेका बेलामा लेखेका 18 पुराणहरूमा जो चाहिँ वायु पुराणमा चाहिँ लेखेको चाहिँ यो चाहिँ लक्षवतीको चाहिँ महात्म्य तपाईँहरूलाई चाहिँ सुनाउनुहोस् भनेर चाहिँ त्यही बेलामा लक्षवतीको चाहिँ महात्म्य चाहिँ लिन लाग्नुभयो। उहाँ चाहिँ के भन्नुहुन्छ भनेदेखि आर्यावर्त नामका क्षेत्रमा लक्षणा नामकी एउटा महिला रहेछन्, उनका चाहिँ भुजङ्ग नामका उनका चाहिँ दास रहेछन् र ती अथवा पति अथवा दास ती लक्षणा नामकी महिलाले रसिला भएका चाहिँ चार दिनका कुनै चाहिँ सारा कपडाहरूको चाहिँ टुकडी उठाएर गोदावरी नदीको चाहिँ तिरमा चाहिँ जाँदै जाँदा थिए, ऋतु स्नान गर्नको लागि चाहिँ जाँदै थिए। र जाँदा जाँदा चाहिँ उनले चाहिँ कस्तो किसिमको चाहिँ आवाज चाहिँ उनले चाहिँ सुन्दा भयो भने, हे मेरा चाहिँ प्राणभन्दा चाहिँ प्यारा पति, मलाई चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ कहाँ मलाई छोडेर कहाँ जान चाहिँ लाग्नुभएको छ, म तपाईँ चाहिँ बिना चाहिँ एकछिन पनि चाहिँ रहन सक्दिनँ भनेर कतिखेर चाहिँ मुठी पारेर चाहिँ आफ्नो छातीमा हान्ने र कतिखेर चाहिँ भुइँमा हान्ने र तिनको चाहिँ रुवाईलाई चाहिँ देखेर त्यहाँ भएका चाहिँ जीवजन्तुहरू त के त्यहाँको जड ढुङ्गा माटोलाई पनि चाहिँ दया लाग्ने किसिमले त्यसरी चाहिँ रोइरहेको चाहिँ ठाउँमा उनी चाहिँ गए। र जाँदाखेरि चाहिँ त्यस एउटा चाहिँ 12 वर्षकी युवतीले आफ्नो चाहिँ मरणान्त भएका पतिलाई चाहिँ काखमा लिएर त्यसरी चाहिँ रोएको देखेर चाहिँ त्यो लक्षणाले भनिन्, हे भुजङ्ग, यिनी चाहिँ किन चाहिँ रोइरहेकी छन् भनेर चाहिँ लक्षणाले चाहिँ सोद्धाखेरि ती भुजङ्गले भने, हे लक्षणा, त्रिजातिहरू विशेष गरेर चाहिँ त्रिजातिहरूको जीवन अधिकै जोखिममा चाहिँ बितेको हुन्छ र चाहिँ बाल्यावस्थामा चाहिँ आफ्नो बाबुको अधीनमा, यौवन अवस्थामा चाहिँ पतिको अधीनमा र चाहिँ वृद्धावस्थामा चाहिँ छोराको अधीनमा चाहिँ बस्नुपर्दछ। हे लक्षणा, त्रिजातिहरूलाई चाहिँ विशेष गरेर तीन अवस्थाहरू चाहिँ त्रिजातिहरूले चाहिँ भोग्नु पर्दछ। कन्या अवस्था र सधुवा अवस्था, विधवा अवस्था, यस्ता चाहिँ तीन अवस्था चाहिँ त्रिजातिहरूले चाहिँ भोग्नु पर्दछ। यी तीन अवस्थामा चाहिँ सबैभन्दा चाहिँ दुःखको अवस्था भनेको विधवा अवस्था चाहिँ रहेको छ हे लक्षणा। र चाहिँ हे लक्षणा, अब त्यो त्रिजातिका चाहिँ के के छन् भने चाहिँ अरू चाहिँ तीन दुःखहरू र चाहिँ सन्तान नहुनु चाहिँ एउटा दुःख र चाहिँ सन्तान भएर चाहिँ नरहनु अर्को दुःख र बाल्य अवस्थामा चाहिँ विधवा हुनु चाहिँ महादुःख। यिनी चाहिँ बाल्य अवस्थामा चाहिँ विधवा हुन्छु कि भन्ने चाहिँ डरले यसरी चाहिँ रोइरहेकी छन् भन्दाखेरि ती लक्षणाले भनिन्, अब चाहिँ यो चाहिँ के गर्नाले चाहिँ यस्ता दुःखहरू चाहिँ भोग्नु परेको, के गर्नाले चाहिँ यो चाहिँ दुःखबाट चाहिँ मुक्ति पाइन्छ, यो कुरो चाहिँ बताइदेऊ भनेर चाहिँ भन्दाखेरि त्यो भुजङ्गले भने, मैले यस्ता ठुला ठुला कुरा त मैले चाहिँ जानेको छैन, ठुला ठुला कुरा त पढेका विद्वानहरूले, ऋषिहरूले, ऋषिमुनिहरूले चाहिँ जानेका हुन्छन्, तिनलाई सोध्नुपर्छ भनेर भनिन्। र त्यहाँ भएका चाहिँ उनले चाहिँ के गरे भने त्यहाँ भएका चाहिँ सारा चाहिँ बाल्यहरूलाई जबसम्म चाहिँ हामी चाहिँ यहाँ आउँदैनौँ, यिनीको चाहिँ प्राण, यिनी चाहिँ मरे पनि यिनीको चाहिँ दाह संस्कार चाहिँ नगर्नु होला भनेर त्यहाँबाट चाहिँ त्यहाँ हिँड्दा भए। र चाहिँ जाँदा अब यो चाहिँ कसले जानेको होला त भनेर चाहिँ सोध्दै मनमा चाहिँ खुद्दुली लाग्दै चाहिँ जाँदाखेरि अलि पर जाँदा एउटा चाहिँ हातमा चाहिँ कमण्डल लिएका चाहिँ याजक नामका चाहिँ ऋषिसँग उनको चाहिँ भेट हुन्छ। र चाहिँ भेट भएका बेलामा निश्चय पनि चाहिँ उनले चाहिँ जानेका होलान् भनेर चाहिँ लक्षणाले चाहिँ सोधिन्, हे ऋषि, हजुरलाई चाहिँ मैले चाहिँ केही भन्न चाहिँ खोजेकी छु, म लक्षणा नामकी चाहिँ महिला हुँ, यतिले चाहिँ गरेको प्रश्नको उत्तर दिन्न भनेर चाहिँ नभन्नु होला है। हजुर चाहिँ समदर्शी चाहिँ हुनुहुन्छ, जस्तै सूर्यनारायण चाहिँ समदर्शी हुनाले सबै ठाउँमा चाहिँ एकै ठाउँ चाहिँ एकै नासले चाहिँ प्रकाश चाहिँ पार्नुहुन्छ। वायु समदर्शी हुनाले चाहिँ सुगन्ध दुर्गन्ध एकै नासले चाहिँ वायु चाहिँ बहन्छन् र चाहिँ वायु चाहिँ एकै नासले चाहिँ बहन्छ। त्यस्तै हजुर पनि चाहिँ समदर्शी हुनुहुन्छ, यतिले गरेको चाहिँ प्रश्नको उत्तर दिन्न भने चाहिँ नभन्नुहोस्, मैले चाहिँ एउटा कुरा चाहिँ सोध्न चाहिँ गइरहेको छु भनेर चाहिँ भन्दाखेरि के भन्न खोजेको भन लक्षणा भनेर चाहिँ भन्नुभयो। र त्यही बेलामा चाहिँ लक्षणाले भनिन्, हामी चाहिँ बाटोमा चाहिँ आउँदाखेरि अथवा चाहिँ एउटा नदीका गोदावरी नदीका चाहिँ किनारमा आउँदाखेरि एउटी 12 वर्षकी कन्याले आफ्ना चाहिँ मरणान्त भएका 12 वर्षकी युवतीले आफ्ना मरणान्त भएका पतिलाई चाहिँ काखमा लिएर अनेक किसिमका चाहिँ विवेचना गरेर चाहिँ रोइरहेकी छन्। उनको चाहिँ प्राणवायु चाहिँ घाँटीमा आएर चाहिँ कराइरहेको छ र चाहिँ उनको लागि चाहिँ के गर्नाले चाहिँ उनले चाहिँ त्यस्ता दुःखहरू चाहिँ भोग्नु परेको र चाहिँ के गर्दामा उनको चाहिँ यो दुःखबाट चाहिँ उनको चाहिँ मुक्ति हुन्छ, यो कुरो चाहिँ बताइदिनुहोस् भनेर भन्दाखेरि त्यो याजक नामका चाहिँ ऋषिले भन्नुभयो, हे लक्षणा, त्रिजातिहरू चाहिँ विशेष गरेर महिना महिनामा चाहिँ रजस्वला हुन्छन्। रजस्वला भएका बेलामा चाहिँ प्रथमै हामी चाण्डालनी पहिलो दिनमा चाहिँ जातभरिमा चाहिँ सबैभन्दा तल्लो जात चाण्डाल समानका, दोस्रो दिनमा चाहिँ ब्रह्मघात चाहिँ ब्राह्मण मार्ने समानका, तेस्रो दिनमा चाहिँ धोबिनी समानका र चाहिँ चौथो दिनमा चाहिँ सवस्त्र नुहाएपछि चाहिँ शुद्ध हुन्छन्। यो चाहिँ त्रिजातिहरूले चाहिँ रजस्वला भएका बेलामा र पितृ कार्यको लागि अथवा चाहिँ घरको चाहिँ सरसामान अथवा चाहिँ घरको कामको लागि वास्ता वास्ता नगरेर चाहिँ पाप धर्मको चाहिँ ख्याल नगरिकन अथवा डरले अथवा कुनै चिज पकाउन थालेको बेलामा अकस्मात चाहिँ रजस्वला भएका बेलामा अब चाहिँ थाहा दिने भने चाहिँ अब सासु ससुराले अब गाली गर्छन् भनेर चाहिँ त्यस्ता कुराहरू लुकाएर चाहिँ आफू मात्र चाहिँ पवित्र भएर चाहिँ सारा चिजबिजलाई चाहिँ अपवित्र भएर चाहिँ सारा चाहिँ चिजबिजलाई पवित्र जस्तै पवित्र चाहिँ बनाएका हुन्छन्। र चाहिँ त्यसरी चाहिँ गरिएका चाहिँ पाप चाहिँ यसरी चाहिँ पाप ब्रह्महत्या नामहरूको चाहिँ पाप लाग्दछ। र चाहिँ यसरी चाहिँ डरले अथवा चाहिँ जानी जानी चाहिँ छुवाछुत भएका बेलामा रसोला भएका बेलामा छुवाछुत चाहिँ नगर्नाले यस्ता पापहरू यस्ता दुःखहरू चाहिँ भोग्नु परेको हो हे लक्षणा भनेर चाहिँ त्यो याजक नामका चाहिँ ऋषिले चाहिँ भन्दा भए। र चाहिँ त्यो भनिसकेपछि अब चाहिँ यो पापबाट चाहिँ के चाहिँ मुक्त हुन सकिन्छ यो कुरो चाहिँ बताइदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ भन्नुहुन्छ, हे लक्षणा, केही मात्रामा चाहिँ पाप नाश गर्नुको लागि त भाद्र शुक्ल ऋषि पञ्चमीको दिन र चाहिँ अरुन्धती चाहिँ सहित भएका चाहिँ सप्तऋषिको चाहिँ पूजा गर्नाले पनि केही मात्रामा चाहिँ पाप नाश भएर जान्छ।
तर चाहिँ यो चाहिँ रस सम्बन्धी पाप यो चाहिँ दुबो जस्तो चाहिँ जेलिदिएको हुन्छ र चाहिँ फेदैबाट चाहिँ जरैसित चाहिँ सफा पार्नु त लक्षवती काटेर भगवान् लक्ष्मीनारायणमा चाहिँ अर्पण गर्नुपर्दछ। लक्षवतीका चाहिँ विभिन्न चाहिँ रूपहरू चाहिँ बताइएको छ। 3 सरे, 3 सरे, 5 सरे, 7 सरे र 9 सरे, 11 सरे। यसरी चाहिँ सकिन्छ भने आफैले चाहिँ कपास उत्पादन गरेर आफैले चाहिँ बत्ती काटेर चाहिँ लक्षवती काटेर भगवान् परमात्मामा चाहिँ अर्पण गर्नु, अथवा सकिन्न भने कुनै किसिमले अथवा किनेर दिए हुन्छ। त्यसरी चाहिँ सारा लक्षवती काटेर भगवान् परमात्मामा चाहिँ अर्पण गर्नु। यदि चाहिँ लक्षवती काटेर भगवान्मा चाहिँ अर्पण गर्न सकिएन भने आफू चाहिँ सम्पत्ति आफूसँग चाहिँ सम्पत्ति छैन भने उत्तम उत्तम चाहिँ लोमश ऋषिले चाहिँ भन्नुभएको छ कि उत्तम उत्तम चाहिँ महिनाहरूमा वैशाख महिना, कार्तिक महिना र चाहिँ माघ महिना, यस्ता उत्तम उत्तम चाहिँ महिनाहरूमा गङ्गामा चाहिँ जानु, गङ्गा स्नान गर्नु र चाहिँ गङ्गा स्नान गरिसकेपछि चाहिँ पवित्र चाहिँ वस्त्र चाहिँ लगाएर आफ्नो चाहिँ मन्त्र चाहिँ जाप गर्नु। त्यसपछि काँसो कटोरामा चाहिँ घिउ राखेर दान गर्नाले पनि केही मात्रामा चाहिँ पाप नाश भएर जान्छ। तर चाहिँ फेदैबाट यो पाप चाहिँ नाश गर्नुको लागि त लक्षवती काटेर भगवान् परमात्मामा चाहिँ अर्पण गर्नुपर्दछ। हे लक्षणा भनेर चाहिँ याजक नामका ऋषिले भनिसकेपछि अब त हे ऋषि, अब यसको चाहिँ विधान यो कस्तो छ, कसरी चाहिँ कोइलो चाहिँ बाल्ने र चाहिँ बाल्दाखेरि चाहिँ कुन तरिकाले चाहिँ बाल्ने, यो कुरो चाहिँ बताइदिनुहोस् भनेर चाहिँ भन्दाखेरि याजक नामका ऋषिले चाहिँ भन्नुहुन्छ कि हे लक्षणा, तैँले चाहिँ के गर्नु भने लक्षवती काटेर चाहिँ सारा चाहिँ पूजा गर्नु, त्यसपछि चाहिँ ब्राह्मणसित चाहिँ दिन हेराउनु र चाहिँ दिन हेरिसकेपछि चाहिँ आफ्ना चाहिँ दाजुभाइको इष्टमित्रहरू, सारा छाङ्गावालीहरू, सारा मालमाताहरू चाहिँ बोलाउनु र चाहिँ यज्ञ बनाउँदा पनि कुन तरिकाले चाहिँ कुन देवतालाई चाहिँ कुन ठाउँमा चाहिँ राख्नुपर्छ त्यही अनुसारले यज्ञ चाहिँ बनाउनु र चाहिँ ईशान्य कोणमा चाहिँ अग्निको अथवा चाहिँ अग्निको चाहिँ थापना गर्नु, बिचमा अथवा चाहिँ ईशान्य कोणमा, एक आग्नेय कोणमा, ईशान्यमा अथवा उत्तरतिर चाहिँ शिवजीको चाहिँ थापना गर्नु र चाहिँ देवीको थापना गर्नु र चाहिँ पूर्व चाहिँ वीरकलश गणेशको चाहिँ थापना गर्नु र चाहिँ विधि विधानले चाहिँ भगवान् लक्ष्मीनारायणको चाहिँ थापना गर्नु र लक्ष्मीनारायणको चाहिँ शिरदेखि पाउ र पाउदेखि शिरसम्म चाहिँ पूजा गर्नु र चाहिँ लक्ष्मीनारायणको चाहिँ 12वटा चाहिँ सूर्य महिनाका चाहिँ सूर्यका नाम छन्, उनले चाहिँ पूजा गर्नु र दिनभरि चाहिँ भगवान्को चाहिँ पूजा गर्नु, रातमा चाहिँ के गर्नु भने चाहिँ नाम सङ्कीर्तन जागरण चाहिँ गर्नु, भगवान्का नाम सङ्कीर्तनहरू चाहिँ गर्नु र चाहिँ यति गर्नाले चाहिँ सारा अज्ञानले गरेका चाहिँ सारा पापहरू चाहिँ नाश हुन्छन्। र यति मात्रै चाहिँ रस सम्बन्धी पाप मात्रै चाहिँ नभएर जसले चाहिँ लक्षवती काटेर भगवान् परमात्मामा चाहिँ अर्पण गर्छन् र उनका चाहिँ जुन जुन कामना लिएर लक्षवती काटेर भगवान् परमात्मामा चाहिँ अर्पण गर्छन् उनका चाहिँ सारा कामनाहरू चाहिँ पुरा हुन्छन्। किनभने चाहिँ कसैले सन्तान प्राप्तिको लागि, सन्तान प्राप्ति होस् भन्नको लागि चाहिँ लक्षवती काटेर चाहिँ बालिन्छ कि अथवा चाहिँ सम्पत्ति धन सम्पत्ति बढोस् भन्नको लागि लक्षवती काटेर चाहिँ भगवान् परमात्मामा अर्पण गरिन्छ कि अथवा चाहिँ पितृहरूको चाहिँ मोक्षको लागि चाहिँ लक्षवती काटेर भगवान् परमात्मामा चाहिँ अर्पण चाहिँ गरिन्छ। र चाहिँ जसले जुन जुन कामना लिएर लक्षवती काटेर भगवान् परमात्मामा चाहिँ अर्पण गर्छन् उनका चाहिँ सारा कामनाहरू चाहिँ पुरा हुन्छन् भन्ने हाम्रो एउटा धार्मिक विश्वास चाहिँ रहेको छ। र चाहिँ यसरी चाहिँ दिनभरि चाहिँ पूजा कीर्तनहरू चाहिँ गर्नु र चाहिँ के गर्नु भने चाहिँ ब्राह्मणहरूलाई अथवा चाहिँ आफ्ना चाहिँ भान्डावालीहरूलाई चाहिँ दक्षिणा दिनु र दक्षिणा दिँदाखेरि र चाहिँ त्यो वित्त स्वास्थ्य सम्पत्ति चाहिँ धेरै हुनेले चाहिँ थोरै पनि नलिनु, थोरै हुनेले धेरै पनि नलिनु, आफ्नो चाहिँ सम्पत्ति अनुसार चाहिँ दान दक्षिणा चाहिँ गर्नु र चाहिँ यो चाहिँ व्रत पुरा होस् भन्नको लागि काँसो कचौरामा चाहिँ घिउ राखेर चाहिँ दान गर्नु र चाहिँ यति गरिसकेपछि चाहिँ सारा त्यो पापहरू नाश भएर जान्छन्। जसले जुन कामना लिएर चाहिँ लक्षवती काटेर भगवान् परमात्मामा अर्पण गरेका हुन् उनका चाहिँ सारा कामनाहरू चाहिँ पुरा हुन्छन् भन्ने कुरो चाहिँ यसका नदी यसमा चाहिँ त्यो सूत नाम रहेका पौराणिकले शौनकादि नाम रहेका अध्यायको श्लोकबाट बताउनु भएको थियो। र चाहिँ यो चाहिँ देहावर्तीको चाहिँ प्रसङ्गमा एक दिन चाहिँ भगवान् शिव एकदम चाहिँ खुसी हँसिलो चाहिँ मुद्रामा चाहिँ बस्नुभएको थियो र त्यही बेला चाहिँ पारेर चाहिँ पार्वतीले चाहिँ भन्यो कि हे जगदीश परमात्मा, मैले तपाईँलाई चाहिँ एउटा चाहिँ कुरो चाहिँ सोध्न चाहिँ गइरहेको छु, त्यो चाहिँ सबैभन्दा चाहिँ नारीको चाहिँ सबैभन्दा चाहिँ ठुलो व्रत चाहिँ के कस्तो ठुलो चाहिँ व्रत र चाहिँ सारा चाहिँ पापहरू चाहिँ नाश हुने र चाहिँ जे फल मागो उनी प्राप्त हुने यस्तो चाहिँ व्रत चाहिँ बताइदिनुहोस् भनेर चाहिँ भनिसकेपछि शिवजीले चाहिँ भन्नुभयो, तिमीले चाहिँ हे पार्वती, तिमीलाई चाहिँ अरू चाहिँ कसैलाई चाहिँ भनेको छैन, तिमीलाई चाहिँ यो व्रत चाहिँ भन्छु र चाहिँ यो देहवर्तीको चाहिँ व्रत छ।
यो व्रत गर्दाले चाहिँ के हुन्छ भने जसले जुन कामना लिएर चाहिँ यो देहव्रत चाहिँ बालेका छन् उनका चाहिँ सारा चाहिँ कामनाहरू चाहिँ पुरा हुन्छन् र चाहिँ धन सम्पत्ति नभएको चाहिँ धन सम्पत्ति चाहिँ प्राप्त हुन्छ, अथवा चाहिँ सङ्कट परेको छ र दुःखको चाहिँ बेला परेको छ र चाहिँ सङ्कट चाहिँ घरमा चाहिँ सङ्कट चाहिँ आइपरेको छ भने पनि चाहिँ के गर्नु भने त्यो लक्ष्य के अरे देहव्रतीको चाहिँ व्रत चाहिँ गर्नु र चाहिँ देहव्रती चाहिँ गर्दाखेरि यो चाहिँ दिपबत्ती बाल्दाखेरि के गर्नु भने चाहिँ सकिन्छ भने दिनदिनै चाहिँ आफ्नो चाहिँ शरीरको चाहिँ लम्बाइ अनुसार बुढी औँठादेखि शिरसम्म चुप्पीसम्मको नापो गरेर चाहिँ दिनको चाहिँ 300 एउटा बत्ती दिनदिनै चाहिँ बाल्दै जानु र चाहिँ दिनदिनै चाहिँ बालिसकेपछि वर्ष दिनमा के गर्नु भने वर्ष दिनमा चाहिँ त्यो आफू बराबरको चाहिँ सुनको चाहिँ बत्ती बनाएर र चाहिँ भगवान् परमात्मामा चाहिँ बेलुका अर्पण गर्नु र चाहिँ यसरी चाहिँ सम्भव चाहिँ नहुने हुनाले कहिले कुनै बेला चाहिँ सिकिने आँसु पर्ने अथवा चाहिँ जुठा सुक्खा यस्ता आँसुहरू चाहिँ पर्ने, कहिले आफू चाहिँ बिमारी हुने, कहिले चाहिँ अस्वस्थ हुने, यस्तो हुने भएको हुनाले एकै दिनको लागि चाहिँ के गर्नु भने यसरी चाहिँ देहबत्ती आफ्नो चाहिँ लम्बाइ बराबर अथवा चाहिँ चिरदेखि पाउसम्मको देहबत्ती चाहिँ बनाउनु र चाहिँ देहबत्ती बनाएर इष्टदेवता चाहिँ को लागि चाहिँ अर्पण चाहिँ गर्नु, इष्टदेवतालाई चाहिँ अर्पण गर्नु र चाहिँ यो गरिसकेपछि चाहिँ सारा आपदहरू धन सम्पत्ति चाहिँ छुटेर जान्छन्, धन सम्पत्ति चाहिँ बढ्दै जान्छ, आफ्ना सन्तानहरू चाहिँ बढ्दै जान्छन् र चाहिँ सन्तान चाहिँ पवित्र चाहिँ सज्जन चाहिँ हुँदै जान्छन् र जसले जुन कामना लिएर चाहिँ यो देहबत्तीको बालेका हुन् उनका चाहिँ सारा कामनाहरू चाहिँ पुरा हुन्छन्। र चाहिँ यो चाहिँ कसले बाल्यो त भन्दाखेरि पाँच पाण्डवहरू चाहिँ जङ्गल गएको, वनवास गएको बेलामा त्यहाँ चाहिँ अनेक किसिमका चाहिँ दुःखहरू चाहिँ परे र चाहिँ पाँच पाण्डवहरू चाहिँ जङ्गल गएको बेलामा चाहिँ परेको दुःख परेका हुनाले र चाहिँ त्यहाँ भगवान् कृष्णले चाहिँ बताएर र द्रौपदीले चाहिँ यो चाहिँ देहवतीको चाहिँ व्रत चाहिँ गरेकी थिइन् र चाहिँ देहवतीको व्रत भगवान् कृष्णले बताए अनुसार चाहिँ द्रौपदीले चाहिँ गरेपछि उनलाई चाहिँ के भयो भने त्यो देहवतीको चाहिँ व्रत गरिसकेपछि उनीलाई त्यो फेरि चाहिँ सारा चाहिँ दुःखबाट चाहिँ पाँच पाण्डवहरू चाहिँ मुक्त भए, द्रौपदी चाहिँ पाप अथवा दुःखबाट चाहिँ मुक्त भए र चाहिँ यो चाहिँ द्रौपदीले चाहिँ यो चाहिँ देहवतीको चाहिँ व्रत अथवा चाहिँ दिपवतीको चाहिँ व्रत चाहिँ गरेकी थिइन् र चाहिँ दिपवतीको चाहिँ व्रत गर्नाले सारा चाहिँ पाप चाहिँ नाश हुन्छ। जसले जुन कामना लिएर चाहिँ दिपवतीको व्रत गरेका हुन् उनका चाहिँ सारा कामनाहरू पुरा हुन्छन् र चाहिँ यसका चाहिँ विधि विधान विशेष प्रकारको दिपवती गर्नु र दिपवती चाहिँ बाल्नलाई अथवा चाहिँ मनमा चाहिँ लाग्यो भने चाहिँ लक्ष्यवती पुरा हुन सकेनन् भने पनि यो दिपवतीको चाहिँ व्रत मात्रै गरेर पनि र चाहिँ इष्टदेवताप्रति चाहिँ यो दिपवती चाहिँ बालिन्छ भने र चाहिँ पनि चाहिँ यसले चाहिँ उनका चाहिँ कामनाहरू चाहिँ पुरा हुन्छन् भन्ने चाहिँ बताइएको छ। र चाहिँ यसले चाहिँ विधि विधान यो दिपवतीको चाहिँ व्रत गर्नु, लक्ष्यवतीको चाहिँ व्रत यसरी चाहिँ गर्नु, दिनभरि चाहिँ भगवान्को चाहिँ पूजा गर्नु र चाहिँ भगवान्को चाहिँ पूजा गर्नु र चाहिँ भगवान्को चाहिँ पूजा गरिसकेपछि रातमा चाहिँ भगवान्का नाम सङ्कीर्तनहरू पनि चाहिँ गर्नु र अर्को दिन चाहिँ सारा चाहिँ पूजाका सामग्रीहरू फुलपाती लगाएर गङ्गामा चाहिँ लगेर चढाइदिनु।
माइक माथि राख्नाले राम्रोसँग बुझ्दैन कि। माइक माथि छ नि त, त्यही भएर राम्रोसँग क्लियरली बुझ्दैन।
मेरो चाहिँ सारा चाहिँ गरेको चाहिँ कुन जुन कामनाले चाहिँ यो चाहिँ पूजा गरेको हो त्यसलाई सारा चाहिँ कामनाहरू चाहिँ पुरा हुने भनेर गङ्गामा लगेर फुलपाती चढाइदिनु। यति गरिसकेपछि जसले जुन कामना लिएर चाहिँ लक्ष्यवती काटेर भगवान् परमात्मालाई अर्पण गरेका हुन् उनका चाहिँ सारा कामनाहरू चाहिँ पुरा हुन्छन् भन्ने यो चाहिँ लक्ष्यवतीको कथामा अघि चाहिँ स्वर्णकारी नामका 28,000 ऋषिहरूप्रति सूचना गरेका पूर्वले प्रदान भएको कथा, सोही कथा विशाल नामका क्षेत्रमा स्वर्णकारी नामका 28,000 ऋषिहरूप्रति सूचना गरेका पूर्वले प्रकट भएको कथा पनि यहाँ चाहिँ यसै अध्यायमा समाप्त गरिन्छ। हरे नमः।
जय नमः।
लक्षवती महायज्ञको, श्री साम्रता शिवजीको, अग्निदेवको, सम्पूर्ण तीर्थहरूको, महाकाली महासीमा सरस्वतीको, स्थापित देवताहरूको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको।
जय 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 जय।
हर हर महादेव, हर हर महादेव।
हर हर महादेव, हर हर महादेव।
ल भगवान्लाई भोग दिनु सुरु भुइँमा यस्तो भुइँमा गर्नु।
भगवानलाई सम्झिएर फुल चढाए।
भेट्न हुँदा राधे राधे भेटेपछि ठट्टा, भेट्न हुँदा राधे राधे भेटेपछि ठट्टा, कृष्णकाले नकलेलाई कसो गरौँ म त? हे पिरतीको झटारोले हानो क्यारे कालेलाई दिलले पिरतीको।
सबैको घुमाएर खिच न, फेसबुकमा राखिदिए है।
ल नाच्नु न अब उहाँ गएर भिडियो बनाइदिन्छु।
आमालाई बोलाउनु त। ए आमै, आमैलाई बोलाउनु त्यहाँ। चाँडो चाँडो, अहिले नाच्नु होला, अहिले नाच्नु होला।
मन्त्री हो कि